एक हप्तापछि बल्ल मेरो नयाँ मिनी भ्लग आयो साथीहरू। किन होला त जान्नको लागि अन्तिमसम्म हेर्नुहोला। हाई एभ्रिवान, नमस्ते सबैलाई, welcome to my mini vlog। एक हप्ता पछिको मेरो नयाँ मिनी भ्लगमा स्वागत छ हजुरहरूलाई। गर्मी त एकदम फेरि असाध्यै बढेको छ, त्यो त सबैलाई थाहै नै होला। गर्मीको कारणले केही काम पनि गर्न सकेको छैन हौ साथी। यो चाहिँ खासमा मेरो छुट्टीको दिन हो, अनि छुट्टीको दिन चाहिँ मैले हल्का भिडियो गराएको थिएँ, त्यही भएर यसरी चिटिक्क परेर आएको के साथीहरू अगाडि। अनि म चाहिँ रोटी गराउँदैछु नास्तामा। मम्मीले यो चाहिँ बढी पिठो मुस्नु भएको रहेछ कि, त्यही पनि गिलो न गिलो, कस्तो बेल्न पनि गाह्रो भएको थियो धेरै गिलो भएर। त्यही पनि जसो तसो म नास्ता बनाउँछु सबैको लागि रोटी। अनि के साथीहरू, लगभग 7 दिन चाहिँ मेरो भिडियो आएन। के भिडियो बनाम के भिडियो बनाम पो हुन्छ हौ, सधैँको मेरो रुटिन एउटै छ। बिहान उठ, काममा जाऊ, अनि आऊ, ट्युसन पढाऊ, त्यही रुटिन चलिरहेको छ। त्यही भएर त्यसमा के भिडियो गराउने के भिडियो गराउने हुन्छ के। अनि छुट्टीको दिन पनि यसो गरौँ उसो गरौँ बितिहाल्छ, उत्तिखेर बिते झैँ लाग्छ हौ मलाई त यो छुट्टी त झन्। कहिले कसो चाहिँ यसो भिडियो गराउनलाई जागर चल्छ, अनि टिकटक भिडियो पनि गराउँछु। यसो नाचेर भिडियो गराएको थिएँ कि मैले, त्यो भिडियोहरू चाहिँ मैले पहिले नै अपलोड गरिसकेको छु। गर्मी भए पनि मैले चाहिँ नाचेर भिडियो जसरी नै गराएको थिएँ साथीहरू। त्यसपछि हतार हतारमा यो चाहिँ मैले नास्ता गराएको के, किन भन्दाखेरि ट्युसन पनि पढाउन थियो नि त, त्यही भएर बच्चा बच्ची आएर बसिसकेको थियो, त्यही पनि यति नास्ता गराउँछु भनेर हतार हतार गराएको के। कस्तो बिजी लाइफ छ हौ, मलाई चाहिँ यस्तो भिडियोहरू गराइराख्न मन लाग्छ कि मिनी भ्लगहरू अरू अरू भ्लगहरू गराइराख्न मन लाग्छ, तर टाइम नै पाउँदिनँ। अनि छुट्टीको बेला चाहिँ झ्याप्पै म कतै हिँड्दैन, कहिले काहीँ हिँडे मात्रै हो, त्यही भएर केही कन्टेन्ट पनि हुँदैन हौ भिडियो बनाउनको लागि त। अनि यो धेरै गिलो भएर राम्रोसँग बनेको पनि थिएन, अनि त्यतातिर राम्रोसँग फुल्लेको पनि थिएन कि, यति नै हो फुल्लेको, धेरै फुल्लेको पनि थिएन रोटी चाहिँ, नफुल्ले पनि नरमै भएको थियो, त्यस्तो साह्रो भएको थिएन। धेरै गिलो भएर कस्तो गाह्रो भएको के, त्यही पनि राम्रै भएको थियो रोटी त। अनि पानी पनि नपर्ने रहेछ क्या हो, कति चाहिँ गर्मी हुन सकेको त, हजुरहरूकोतिर कतिको गर्मी छ त। यति बनाउँदा पनि मेरो हालत हेर्नु न, यो देख्नुभयो नि, यो कपडा पुरै त्यही पसिनाले भिजेको हो कि, सबै नुहाए झैँ लुछुप्पै भिजेछु म त। त्यसपछि म जान्छु ट्युसन पढाउनको लागि, बच्चा बच्चीहरू चाहिँ थुप्रिसकेको थिएँ, अनि म आएर बस्छु यहाँनिर यिनीहरूलाई हेर्नलाई। अनि यिनी सानी नानी पनि छिन् के ट्युसन पढ्नलाई, ज्ञानी छिन्, जे होस् बोल्दिनन्। एकैछिन बाहिर निस्किन पर्छ, यति हल्ला गर्छन् यिनीहरू सबैजना। ओहो। अनि अब म यिनीहरूलाई हेर्नको लागि बस्छु। बस्ने बित्तिकै चाहिँ बहिनीले मलाई ट्युसनको होमवर्क देखाउँछिन् के, किनभने भ्याएर आएकी रहेछ नि त, त्यही भएर सब होमवर्क गरेर आएको। अनि म चाहिँ तिनको गाला मसारिदिन्छु के, हो होमवर्क भ्याएको भन्दै। होमवर्क भ्याएन भने त उठबस गराउँछु नि त, अनि त्यही भएर होमवर्क भ्याएर आइछिन्। अनि यिनीहरू दुईजना चाहिँ होमवर्क नभ्याइकन आएको कि साथीहरू, उठबस गर्न परेको त हाँसी पो रहेछन् हौ। अनि यिनी पनि हाँसिरहन् त्यो देखेर, यिनले चाहिँ सधैँ भ्याएर आउँछन् नि त। त्यसपछि टेस्ट थियो यिनीहरूको, अनि त्यसपछि यो बहिनीले चाहिँ राम्रो मार्क्स ल्याउँछिन्, 20 ल्याएर पास हुन्छन्। अनि यता सानी बहिनीले नि गरिरहेथिन्। भिडियो चाहिँ आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.